बन्ने भन्दा पनि हामी मानव हौँ, हामी जन्मजात शाकाहारी। हाम्रो बडीदेखि जन्मिँदै हामी नेचरै हाम्रो शाकाहारी छ। यो अब हामी जन्मिँदै हाम्रो दाँतहरू छ चपाउनको लागि, दारा छैन लुछेर खानलाई होइन एउटा। अनि अर्को कुरा अब हामी ईश्वरको सन्तान, हामी शाकाहारी बनौँ भन्दा पनि हामी पशु बलि विरुद्धमा पनि लागिरहेछौँ। किनभने भगवान् ईश्वरका सन्तान हामी पनि, हरेक प्राणीहरू जीवहरू सबै ईश्वरका सन्तान। उहाँहरूले चाहिँ ईश्वरले चाहिँ अब जस्तो आफ्नै सन्तानलाई चाहिँ मारेर खाऊँ त भन्नुहुन्न नि होइन। हामी पनि उहाँको सन्तान हो, ईश्वर प्राणीहरू पनि ईश्वरकै सन्तान भने तपाईँले तपाईँको छोराछोरीको सबै बराबरी माया लाग्छ नि। एउटालाई काटौँ मारौँ नराम्रो व्यवहार गरौँ र एउटालाई च्यापौँ भन्ने त हुन्न नि। त्यही भएर देवी देवताले पनि कहिले पनि अर्कैको प्राण मागेर मलाई देऊ म खान्छु भनेर भन्नुहुन्न होइन। त्यो भएर चाहिँ हामीले चाहिँ बुझौँ बेलैमा होइन, मन्दिर देवी देवताले आफ्नो सन्तानलाई बलि माग्नुहुन्न, खानुहुन्न। ईश्वर हामी सबैको बाँच्न पाउने अधिकार हुन्छ। हाम्रो सबै एउटा बोल्न नसके पनि हाम्रो मन मस्तिष्क त सबैको हुन्छ होइन। पशुहरूले पनि सबै कुरा बुझ्छ नि मान्छेले भनेको, हाम्रो बिहेभियर हुन्छ, उनीहरूको हातको बानी बुझ्छन्, उता आऊ जाऊ भनेर मान्छ होइन। त्यो भएर चाहिँ यो बलि नदिउँ, बलि प्रथा अन्त्य गरौँ अनि बाँच्न पाउने सबै जीवहरूको अधिकार सुनिश्चित गरौँ। अर्काको प्राण नखाँदैमा केही पनि हुँदैन। अझै अर्काको प्राण खाएर जति माछा मासु खाने मान्छे हिंसक हुन्छ नि, हामी शाकाहारीहरू छ नि, कसैले केही पनि हामी रिसाउँदैनौँ, हामी सकारात्मक सोच्छौँ, हरेक कुरालाई सकारात्मक मान्छौँ होइन। नेगेटिभ पोजिटिभ दुईवटा पाटो हुन्छ, हामी हरेक कुरालाई चाहिँ पोजिटिभली लिएर समाजलाई चाहिँ एउटा राम्रो होइन, अब जस्तो सभ्य शिक्षित एउटा शालीन समाज निर्माणको लागि पनि हामी यो अभियानमा लागेका छौँ।